खोलो अलिकति बढाउनु।
बाटो हुन्छ, त्यो खोला छ नि त्यहाँ, हजुर, त्यो खोलामा बाटो हुन्छ।
दर्शकबिन, टोखा नगरपालिकाले यो खोला किनारको यो जग्गाहरू यो संरक्षणमा अहिले यहाँको प्रमुख प्रशासक अधिकारी शेरबहादुर विसी आइसकेपछि यो जग्गाहरू सबै ग्राण्डी टावरले कब्जा गरेका जग्गाहरू आज सबै संरक्षण भइसकेको छ। यहाँ डोजर लगाइएको छ। यहाँ चाहिँ सबै टहराहरू थिए, घर टहराहरू थिए र आज पनि डोजर लगाइरहेको छ। र यहाँ चाहिँ भर्खरै प्रमुख प्रशासकीय अधिकारी शेरबहादुर विसी आइसक्नु भएको छ यहाँ यो यसको चाहिँ कामको चाहिँ अनुगमन गर्न। र यो तारबार पनि टोखा नगरपालिकाले भर्खरै लगाएको हो। जस्तै यो विगत लामो समयदेखि टोखा नगरपालिकाले सार्वजनिक जग्गा संरक्षणको लागि ग्राण्डीमा हटाउन सक्दैन भन्ने कुरा आइरहेको थियो। यसबाट यो कसरी भत्काउन सम्भव हो, यो कसरी सुरुवात भयो, यसमा जानकारी गरिदिनु न।
नगरपालिकाले सार्वजनिक जग्गा संरक्षण गर्ने र करिडोर खोल्ने जुन अभियान सञ्चालन गरिरहेको छ, हामी धेरै हदसम्म अगाडि बढिसकेका छौँ, सफल पनि भइरहेका छौँ। ग्राण्डी वरपरको क्षेत्रमा हामीले पहिलेदेखि नै यो हाम्रो जग्गा हो, यो सार्वजनिक सम्पत्ति हो, यो नदी उकासको जग्गा हो, यसलाई चाहिँ खाली गरिनुपर्छ भन्ने लाइनबाट हामी स्वयं राज्यका पदाधिकारीहरू त्यतातिर लाग्न नसकेको कारणले गर्दाखेरि यसबाट निकास हुन नसकेको रहेछ। जब हामीले सार्वजनिक जग्गा र करिडोर खोल्ने कुराहरू गर्दै गयौँ, सार्वजनिक जग्गा संरक्षण गर्ने कुराहरू अभियान सञ्चालन गर्दै गयौँ, यहाँनिर आएर रोकिने स्थिति जब आयो तब इनिसिएसन गरियो, पहल गरियो। यो करिडोरको छेउछाउतिर, यो क्षेत्रको छेउछाउतिर बसोबास गर्ने टोखावासीसँगको समन्वय सहकार्य र उहाँहरूसँगको सल्लाहबाट अब यसलाई हामीले यसरी जाउँ, यसलाई खोलेर जाउँ भन्ने उहाँहरूको सहमति पश्चात हामी खोल्न सफल भएका छौँ। हिजो मात्रै टोखा नगरपालिकाले यसमा डोजर लगाएर साइट सम्याउने काम गरेको छ। हामीले नदी उकासको जग्गा कति छ भन्ने कुरा नापजाँच गर्ने काम सम्पन्न गरिसकेका छौँ, जसमा टोखा नगरपालिका सहित अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, काठमाडौँ उपत्यका विकास प्राधिकरण, नापी कार्यालय टोखा र नापी कार्यालय दिल्ली बजार, नापी कार्यालय दिल्ली बजार सहितको टिमबाट, संयुक्त टिमबाट नापजाँच अहिले पनि भइरहेको छ र हामी निरन्तर रूपमा कोरिडोरको सम्पूर्ण क्षेत्रमा चाहिँ नापजाँच पनि गर्दैछौँ। र यो क्षेत्र नापिसकेपछि यो अहिले विद्यमान रहेको नदी उकासको जति जग्गा छ त्यो जग्गाको सेन्टर पोइन्ट पत्ता लगाएर नापेर त्यसको दायाँ बायाँ 5-5 मिटरको आधारबाट हामीले यसलाई चाहिँ डिभाइड गर्ने र सो अनुसार वाल लगाइसकेपछि अहिले जुन निजी जग्गाबाट नदी बगिरहेको अवस्था छ त्यसबाट पनि निकास पाउन सकिन्छ र हामीसँगै भएको जुन जग्गा छ त्यो नदी उकासको जग्गालाई अधिकतम युज गरेर प्रयोग गरेर यसबाट चाहिँ नदी सिफ्ट गरेर अगाडि बढाउन सकिन्छ कि भन्ने कार्यपालिकाको निर्णय। त्यसै गरी अधिकार सम्पन्न बागमती सभ्यता विकास प्राधिकरणको यो कार्यक्षेत्र भएको हुनाले उहाँहरूले पनि हामीलाई सहमति र अनुमति दिइसकेको अवस्था छ र 10 मिटरको बाब क्षेत्र पनि उहाँले निर्धारण गरिसक्नु भएको छ। त्यसैलाई टेकेर हामीले यसलाई चाहिँ क्लियर गरिसकेका छौँ। यसमा सम्पूर्ण टोखावासीको समर्थन छ, सहयोग छ र साथसाथै जनप्रतिनिधि र कर्मचारीहरूको पनि यसमा संलग्नता रहेको छ। आम टोखावासी लगायत यहाँका राजनीतिक दल, सङ्घ संस्था सबैको एउटा स्वामित्व लिँदै हामीले यसलाई चाहिँ खोल्दै गएर माथि बुढानीलकण्ठसम्म नगरपालिकाको जुन सीमा क्षेत्र छ त्यहाँसम्म जाने लाइनमा हामी अगाडि बढिसकेका छौँ। र जब यो ग्राण्डी आसपासको यो क्षेत्रमा निकास निस्कन्छ तब स्वाभाविक रूपमा र सहज रूपमा चाहिँ हामी माथिसम्म पुग्न सक्नेछौँ र त्यसपछि करिडोरको यो विकासका लागि सम्बन्धित निकायको अलावा नगरपालिकाले पनि बजेट विनियोजन गरेर वाल निर्माण गर्ने, यसको सडक निर्माण गर्ने लगायतका काममा हामी अगाडि बढ्ने चाहिँ योजना अनुसार हामी अगाडि बढिसकेको अवस्था छ। अब यो लगभग यो अहिलेको यो ग्राण्डीको यो वरपरको जुन क्षेत्र छ यो क्षेत्र चाहिँ क्लियर भएर अगाडि बढिसकेको अवस्था छ।
अहिले यो ग्राण्डी टावरको जुन हामी ठ्याक्कै मुनि छौँ, यहाँ चाहिँ जग्गा चाहिँ कति जग्गा चाहिँ यो चाहिँ मान्छेको चाहिँ उमा प्रयोग गरिरहेको चाहिँ भोग चलन भइरहेको चाहिँ कति जग्गा चाहिँ संरक्षण हुँदैछ भयो यहाँ?
अब यो मान्छेले प्रयोग गरेको भन्दा पनि मैले अघि नै भनिसकेँ, यो हामीले संरक्षण गर्न नसकेको मात्रै हो, हामीले आफ्नो स्वामित्वमा ल्याउन नसकेको मात्रै हो। उहाँहरूले कुनै संरचना बनाउनु भएको छैन, थिएन र उहाँले सरसर रूपमा ससाना जुन बनाएका संरचना उहाँले आफै भत्काइदिनु भएको छ। हामी यही वातावरण चाहन्छौँ, सबैतिर यही वातावरण चाहन्छौँ। नगरपालिकाले सकेसम्म बल प्रयोग गर्न चाहँदैन, उहाँले सहमतिमा आफै भत्काइदियो भने हामीलाई धेरै सहज पनि हुन्छ। र अहिले चाहिँ यो क्षेत्रमा निकै जग्गा छ र ठ्याक्कै कति रोपनी भन्ने कुरा चाहिँ तथ्याङ्क हेर्न बाँकी छ र यो हेरौँला। र अहिले चाहिँ हामीले धेरै रोपनी जग्गा चाहिँ अहिले खाली गराएका छौँ र यो नगरपालिकाको ठुलो सम्पत्तिको रूपमा रहेको छ, सरकारको सम्पत्तिको रूपमा रहेको छ र बिष्णुमती करिडोर हुँदै जाने जुन बाटो अब बन्नेवाला छ त्यो चाहिँ टोखा नगरपालिकाको लाइफलाइनको रूपमा हुनेछ। सामाखुसीदेखि निस्कने जुन बाटो छ त्यो बाटो साँघुरो हुँदै गइरहेको अवस्थामा यदि करिडोरको बाटो हामीले खोल्न सकेको अवस्थामा यो नगरपालिकाको एउटा लाइफलाइनको रूपमा र वैकल्पिक बाटोको रूपमा हुनेछ र यो समग्र टोखावासीका लागि एउटा ठुलो एउटा विकास निर्माणको लागि ठुलो माइलस्टोन हुनेवाला छ। त्यसकारण यसमा हामी सबैले सहयोग गर्नुपर्नेछ, सबै लाग्नुपर्नेछ। सबैले साथ नदिएको खण्डमा बन्न नसक्ने हुनाले हामीले अब यसलाई चाहिँ ढिलो नगरिकन ट्र्याक खोल्दै खोल्दै गएर सँगसँगै विकास निर्माणलाई पनि अगाडि बढाउनु पर्ने आवश्यकता छ र यसका लागि सम्पूर्ण महानुभावहरूलाई सहयोग र साथ दिन हार्दिक अनुरोध गर्दछु।